नमस्कार, हिमालय खास खबर लिएर आएको छु म मौसम पौडेल। सुरुमा मुख्य खबर। कांग्रेस-एमाले कार्यदलको बैठक जारी। असन्तुष्टि सम्बोधन गर्न राजनैतिक संयन्त्रको बैठक बस्दै शिक्षा ऐन र गभर्नर लगायतका विषय एजेन्डामा। बजेट अधिवेशनबाट शिक्षा विधेयक पारित हुने शिक्षा मन्त्रीको दावी। सम्भावना नरहेको सभामुखको तर्क। फरक फरक धारणाले शिक्षक छैनन् ढुक्क। पर्यटक बनेर अपराध गर्न आउने बढेको बढे। 5 वर्षमा १८ सय डिपोर्ट, १३ सय बढी जेलमा पक्राउ पर्ने बढी भारतीय। घरजग्गाको कारोबारमा रेकर्ड ब्रेक। चैतमा चालु वर्षकै सबैभन्दा धेरै भयो किनबेच। देशभरका मालपोतबाट ४९ हजार लिखित पारित। र अन्डर-19 विश्वकप एसिया छनोटमा नेपालको लगातार तेस्रो जित। विश्वकपमा जान अफगानिस्तानलाई हराउनै पर्ने। खास खबर सुरु गरौँ उच्चस्तरीय संयन्त्रको बैठकबाट। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले सम्मिलित उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक जारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयका अनुसार दुवै बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ। उच्चस्तरीय संयन्त्रमा एमालेबाट अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल छन्। कांग्रेसबाट सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउबा रहेका छन्। कार्यदलमा भने ओली र देउबा बाहेकका नेताहरू रहेका छन्। खास कांग्रेसले यति बेला सरकारप्रति अलिकति तीव्र असन्तुष्टि जनाइरहेका बेला ती असन्तुष्टिहरूलाई सम्बोधन गर्ने गरी यी दुईवटा बैठक बसेको र सँगै गभर्नर र शिक्षा ऐनको विषयलाई पनि आजको बैठकमा समेट्ने भनेर जानकारी पाएका छौँ। थप के के विषयमा कुराकानी हुन्छन् यस विषयमा थप कुराकानी गर्नका लागि हाम्रा सहकर्मी समीर जोशी बालुवाटारबाट जोडिनु भएको छ। समीरजी, बैठक बसिरहेको छ, एजेन्डा के के छन्, सुरुमा त्यहाँबाट जाउँ।
मौसमजी, हामीले जानकारी पाए अनुसार अब बैठक केही समय पछाडि नै बस्ने भनेर बताइएको छ र बैठक अहिले नै जुन रूपमा 6:30 बजेका लागि समय तय भएको थियो त्यो समय तय भन्दा केही ढिला गरी बैठक बस्ने भनेर बताइएको छ र अब केही समय पछाडि मात्रै बैठक बस्ने भनिएको छ। महामन्त्री गगन थापा यति बेला बाह्रको विमानस्थलमा नै फ्लाइट ढिले भएको कारणले उहाँ आउन नसक्ने वा आए पनि केही ढिला हुने भनेर बताइएको अवस्था छ र उहाँ आउन निकै समय लाग्ने भनेर उहाँले चाहिँ जानकारी दिनुभएको भनेर केही समय अगाडि केही नेताले हामीलाई जानकारी दिनुभएको थियो भने विशेष गरेर आजको बैठकको एजेन्डाका रूपमा गभर्नर नियुक्तिको विषय छ। त्यो विषयले निकै नै पेचिलो बनिरहेको अवस्था छ, जुन कि बालुवाटारमा नै बिचौलियाले चाहिँ प्रवेश पाए भनेर पनि गाईगुई सुनिन थालेपछि केपी शर्मा ओली असन्तुष्ट बन्नु भएको थियो र यो विषयलाई पनि आजको बैठकको एजेन्डाका रूपमा लिएको छ। तपाईँले अघि सुरुमै जुन रूपमा भन्नुभयो शिक्षा ऐनको विषय जुन रूपमा चाहिँ शिक्षकहरू 2 हप्तादेखि लगातार सडकमा प्रदर्शन गरिरहेका छन् त्यो विषयलाई पनि आजको बैठकबाट केही निचोड निकालिने भनेर बताइएको छ। र अर्को भनेको चैत्र 5 गतेबाट नै 6 जना एआइजीहरू बढुवा हुनुपर्ने हो, त्यो बढुवा हुन सकिरहेको छैन र त्यो 11 जना प्रतिस्पर्धीको रूपमा छन्, जम्मा 6 जनालाई बढुवा गर्नुपर्ने अवस्था छ र त्यो विषयलाई पनि आजको बैठकबाट निचोड निकालिने भनिएको छ। त्यसपछि मुख्य विशेष गरेर जुन रूपमा चाहिँ नेपाली कङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्मा, त्यसपछि महामन्त्री अर्का महामन्त्री गगन थापा, त्यसपछि नेता शेखर कोइराला चाहिँ सरकारप्रति जुन काम कारवाही गर्नुपर्ने हो त्यो विषयमा पनि असन्तुष्ट भएको कारणले आज छलफलबाटै टुङ्गो लगाउने वा सहमतिमा जाने भनेर पनि बताइएको छ। र हिजो मात्र प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच पनि 1 घण्टा जति बैठक उहाँहरू बीच वार्ता भएको अवस्था थियो र केपी शर्मा ओलीले पनि जुन नेपाली कङ्ग्रेसका केही नेताहरूले असन्तुष्ट जनाइरहनु भएको छ यो विषयमा पनि उहाँसँग केही कुराकानी भएको भनेर निकष्ट व्यक्तिहरूले पनि जानकारी गराएको अवस्था थियो र त्यो विषयलाई आज विशेष गरेर बैठकबाट निचोड गर्ने वा सहमतिमा ल्याउने र यो विषयले जुन रूपमा नेपाली कङ्ग्रेसभित्र नै यो विषय उठिसके पछाडि यस्ता असन्तुष्टिको विषय उठेपछि बीचका केही व्यक्तिहरूले चलखेल गर्ने मौका पाएको भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बताउनु भएको अवस्था छ।
समीरजी, सुरुमा उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक र कार्यदलको बैठक, यी दुईवटा बैठक छुट्टा छुट्टै बस्ने भनिएको थियो।
हजुर
के गगन थापा आइ नपुगेका कारणले दुईवटै बैठक बस्न नसकेका हुन् अथवा 5 बजे पछाडि बस्ने भनेको बैठक बसिसकेको र 6:30 बजेको बैठक चाहिँ बस्न बाँकी हो, के हो?
मौसमजी, कार्यदल बैठक चाहिँ केही समय अगाडि मात्र सकिएको भनेर हामीलाई बताइएको अवस्था थियो। प्रेस सल्लाहकार व्यक्तिले पनि बताउनु भएको थियो भने अब जुन रूपमा चाहिँ पार्टीभित्रकै नेपाली कङ्ग्रेसभित्रकै केही जुन व्यक्तिले असन्तुष्ट व्यक्त गर्नुभएको थियो र उहाँलाई सहमतिमा ल्याउनु पर्ने अवस्था थियो र उहाँ व्यक्ति नै नआएको कारणले चाहिँ जुन बाह्रमा उहाँ हुनुहुन्थ्यो र बाह्रको विमान फ्लाइट ढिले भएको कारणले चाहिँ उहाँ केही समय ढिला गरी आउने भनिसकेपछि बैठक चाहिँ केही समय धकेलिएको भनेर बताइएको अवस्था छ। मौसमजी, जुन कार्यदलको बैठक सकिसकेको अवस्था छ भने अब उच्च स्तरीय राजनीतिक संयन्त्र बैठक भने केही समय पछाडि मात्र बस्नेछ।
हुन्छ समीरजी, अपडेटका लागि धन्यवाद। नयाँ अपडेट आएपछि हामी तपाईँसँग फेरि जोडिन्छौँ। उहाँ हुनुहुन्थ्यो बालुवाटारबाट हाम्रा सहकर्मी समीर जोशी। कार्यदलको बैठक बसेको छ, तर गगन थापा आउन नसकेका कारण कार्यदलको बैठक, माफ गर्नुहोला, कार्यदलको बैठक बस्न बाँकी छ र उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक भने बसिसकेको छ। विशेष गरी बैठकमा संविधान संशोधनको विषय, संसदमा विचाराधीन विधेयकलाई अगाडि बढाउन र सरकारको सेवा प्रवाहसँग सम्बन्धित विषय रहेर सुझाव पेश गर्ने गरी छुट्टा छुट्टै कार्यदल बनाइएको छ। सरकारका काम कारबाहीप्रति सत्ता साझेदार दल नेपाली काङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले असन्तुष्टि जनाइरहेका बेला सत्ताधारी दुईवटा दलले कार्यदल र संयन्त्र दुवैको बैठक डाकेका छन् र यसले बाहिर बजारमा आए जस्तो हल्ला छैन है भनेर एउटा सन्देश दिन खोजेको देखिन्छ। यद्यपि अहिलेसम्म गगन थापा बैठकमा आइपुग्नु भएको छैन अथवा भनौँ बालुवाटार आइपुग्नु भएको छैन, त्यही भएर एउटा बैठक पछाडि धकेलिएको छ। अब अन्य प्रसङ्गतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदको बजेट अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपति पौडेलले मन्त्री परिषदको सिफारिस अनुसार वैशाख 12 गते दिउँसो 1 बजे सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। हिजो साँझ बसेको मन्त्री परिषदको बैठकले सङ्घीय संसदको बजेट अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। अधिवेशनबाट विद्यालय शिक्षा विधेयक पारित गर्ने सम्भावना रहेको छ। नेपाली काङ्ग्रेसको सरकारबारे औपचारिक धारणा के हो? धेरैलाई अचम्म लाग्न सक्छ, किनभने काङ्ग्रेसका एक थरी नेताहरू सरकारको विरोधमा देखिन्छन् भने अर्का थरी समर्थनमा। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारबारे दुई थरी धारणा बनाइरहेका काङ्ग्रेस नेताहरू किन अलमलमा? नेता शेखर कोइराला सधैँ ओली सरकारको विरोधमा देखिँदा पछिल्ला दिनमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा पनि दिनहुँ विरोधमै देखिन थाल्नु भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उहाँकी पत्नी केन्द्रीय सदस्य आर्जु राणा देउबा पनि समर्थनमा देखिनुहुन्छ। यसले काङ्ग्रेस एमाले गठबन्धन सङ्कटमा परेकै हो त? तर दुवै दलका संस्थापन पक्षका नेताहरू स्वीकार गर्न तयार छैनन्। एमाले त गठबन्धन बलियो रहेको औपचारिक धारणा सार्वजनिक गरिसकेको छ। काङ्ग्रेसमा किन अलबल? यो हेरौँ।
नेकपा एमाले गएको सोमबार सचिवालय बैठकबाटै वर्तमान कंग्रेस एमाले गठबन्धन बलियो रहेको दावी गर्यो। मतभेदका विषय दुई दलले बनाएको संयन्त्र र कार्यदलको बैठकबाट सुल्झाउनु पर्ने सुझाव पनि दियो। संकटकै बीच मंगलबार मात्र प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच छलफल पनि भयो। छलफलको परिणामस्वरूप शिक्षक आन्दोलनको समस्या सुल्झाउन संसदको बजेट अधिवेशन आह्वान गर्न ओली सरकार तयार भयो। यो त देखिने कुरा भयो। अब भित्री कुरा भने विभिन्न निकायका नेतृत्वको नियुक्तिका लागि भागबण्डामा केन्द्रित रहेको छ। राष्ट्र बैंकको गभर्नर नियुक्तिमा कंग्रेसले भाग दाबी गर्यो। गठबन्धनै टुट्ने र सरकार ढल्ने अवस्थामा पुगेपछि एमाले अध्यक्ष ओली कंग्रेसलाई गभर्नर दिन तयार हुनुभयो। त्यसपछि महामन्त्री गगन थापालाई फकाउन संयन्त्र र कार्यदलको बैठक पनि राखियो। के अब कंग्रेसभित्रको विरोध मत्थर बन्ला त? अह, यो सम्भावना पक्कै छैन, किनभने नेता शेखर कोइराला मान्ने पक्षमा हुनुहुन्न। उहाँ आफूलाई प्रधानमन्त्री ओली र आफ्नै सभापति देउवाले नगनेको आक्रोशमा हुनुहुन्छ। तर महामन्त्री थापाको समर्थन मात्र कायम रहने अवस्था बने कोइराला गुटको विरोधले खासै फरक नपर्ने देउवा ओलीको निष्कर्ष छ। त्यसैले अहिले थापा फकाउने अभियानमा दुवै नेता रहेका छन्। थापा निकट स्रोतका अनुसार राज्यका निकायमा भाग दिए थापा चुप लाग्न सक्नुहुन्छ, तर लोकलाजका लागि केही जनमुखी एजेन्डाको फन्डा फाल्ने शर्त थापाको रहन्छ। कंग्रेसका कसले राखे सरकार विरोधी धारणा? कंग्रेस नेता शेखर कोइराला 14औं महाधिवेशनमा देउवासँग पराजित नेता शेखर कोइराला आफ्नो अस्तित्वका लागि संस्थापन पक्षसँग जुझ्दै हुनुहुन्छ। उहाँको लक्ष्य 15औं महाधिवेशनबाट सभापति बन्नेछ। त्यसका लागि राजनीतिक रूपमा प्रतिस्पर्धी एमालेको विरोध गर्दा उहाँलाई आफ्नो कार्यकर्ताको समर्थन रहने विश्वास छ। सरकारमा पनि उहाँ निकट नै भनेर चिनिएका मन्त्री रामनाथ अधिकारी मात्र हुनुहुन्छ। त्यसैले पनि सरकारको अपजसको भारी बोक्न कोइराला तयार हुनुहुन्न। उहाँ निरन्तर एमालेसँगको सहकार्य गलत भन्दै विरोधमै देखिनु भएको छ। यसबाट दुईटा फाइदा छन् कोइरालाका लागि। एक, सरकारसँग रुष्ट जनमत आफ्नो पक्षमा हुने। दुई, एमालेसँग प्रतिस्पर्धा गर्नुपर्ने तल्ला तहका कार्यकर्ता कोइरालासँग खुस हुन सक्ने विश्वास। तीन, विशेष गरी ओली नेतृत्वसँग भारतको असन्तुष्टि बोकेर दक्षिणको विश्वास आर्जन गर्नु। कोइराला अहिले निरन्तर सरकार विरोधी अभिव्यक्तिमा केन्द्रित हुनुभएको छ।
संविधानमा पुनरावलोकन गर्ने, संशोधन गर्ने कुरा गरेको छ। अब यसमा ढिलाइ नगरौँ। जति ढिलाइ हुन्छ त्यति सडक आक्रोशित हुन्छ। सुशासन वास्तवमा छैन भने पनि हुन्छ। सुशासन अब दिलाउनलाई कन्जुसी नगरौँ। भ्रष्टाचारको म कुरा गर्दिनँ। दण्डहीनता बढेको बढै छ।
महामन्त्री गगन थापा 14औं महाधिवेशनमा कोइराला समूहबाट महामन्त्री बन्नुभएका थापा अहिले उहाँबाट अलग भएर आफ्नै गुटको अभ्यास पाउनुहुन्छ। सामाजिक सञ्जाल नै प्रयोग गरेर नेता बन्नुभएका थापा अहिले सरकारको निरन्तरको विरोधको भागीदार आफू नबन्ने दाउमा हुनुहुन्छ। त्यसैले उहाँ सरकारको विरोधमा देखिन थाल्नु भएको हो। अहिले ओली सरकारसँग नागरिक सन्तुष्ट छैनन्, त्यही क्यास गर्ने थापाको दाउ छ। अर्कोतिर भागबण्डामा निरन्तर हिस्सा खोज्ने थापा ओलीलाई तर्साएरै भाग लिने दाउमा हुनुहुन्छ। केही भाग पाउनु पनि भएको छ। उहाँको गुटका रूपमा मन्त्रीहरू बद्री पाण्डे, प्रदीप पौडेलहरू छन्। त्यसैले स्वास्थ्य सचिव पनि आफ्नै इसारामा विकास देवकोटालाई बनाउन थापा सफल बन्नुभयो। बाँकी केही नियुक्तिका लागि पनि उहाँले भाग लिइराख्नु नै भएको छ। अहिलेको विरोध गभर्नरमा हिस्सा खोज्ने गरी आएको थापालाई नजिकबाट बुझ्नेहरू बताउँछन्। पछिल्ला दिन प्रधानमन्त्री ओलीले थापासँग संवाद गर्न छाड्नुले पनि उहाँको आक्रोश थपिएको हो। 15औं महाधिवेशनमा सभापतिको दौडमा रहनुभएका थापा राजनीतिक र आर्थिक शक्ति आर्जनमा केन्द्रित हुनुहुन्छ। त्यसैले लोक रिझाइका अभिव्यक्ति थापाले दिन थाल्नु भएको छ। तर उहाँ निकटहरू भने सरकारलाई सही ट्र्याकमा ल्याउन पहल गरेको दावी गर्छन्।
आलोचना हुन नदिनको लागि सरकारले चाहिँ स्वतन्त्र ढङ्गबाट सबैलाई मिलाएर एउटा सरकार सबैको हो भन्ने गरी चाहिँ सरकार सञ्चालन हुनुपर्छ भन्ने विषय हो। सरकारलाई सचेत गराउने विषय हो। जुन अहिले आवाजहरू उठिरहेको छ, महामन्त्रीले बोल्नुभएको छ, पार्टीका अन्य नेताहरूले बोलेको, सरकार ठिक ढङ्गबाट चलोस् भनेर हामीले खबरदारी गरेको हो भन्ने मलाई लाग्छ।
महामन्त्री विश्वप्रकाश शर्मालाई पार्टीमा पनि राम्रो हैसियत छैन। आगामी दिनमा कसरी अघि बढ्ने योजनाविहीन शर्मा सरकारको अलोकप्रियतालाई ध्यानमा राखेर क्यास गर्ने दाउमा सरकारको विरोधमा उत्रिनु भएको छ। उहाँले त 7 बुँदे असन्तुष्टि नै सार्वजनिक गर्नुभएको छ। शर्माले विद्युत प्राधिकरणका कुलमान घिसिङ हटाउने, सामाजिक सञ्जाल अध्यादेश र विधेयकको विरोध, शिक्षक आन्दोलनको माग सम्बोधन गर्न नसक्नु, अख्तियार सम्बन्धी विधेयक होल्ड गराउनु, त्रिवीको उपकुलपति प्रकरण, राष्ट्र बैंकको गभर्नर नियुक्ति गर्न नसक्नु र नेपाल प्रहरीको एआईजी बढुवामा विलम्ब गरेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। यी नेताहरू मात्र होइन, कंग्रेसमा विभिन्न तहका नेताहरू सरकारको आलोचनामा केन्द्रित भएका छन्। तर परराष्ट्र मन्त्री समेत रहनुभएकी कंग्रेस नेत्री आरजू राणा देउवाले कंग्रेस नेताहरूको सरकार विरोधी टिप्पणीमा विरोध जनाउनु भएको थियो। उहाँले भाइरल हुने नाममा जे पनि बोल्ने र अर्कालाई दोषारोपण गर्ने प्रवृत्ति कंग्रेसमा बढेको भन्दै आक्रोश पोख्नुभयो। कंग्रेसभित्र सरकारबारे नेताका फरक फरक दृष्टिकोण आइरहँदा उसको औपचारिक बैठक बोलाएर सरकारबारे कुनै दृष्टिकोण सार्वजनिक गरेको छैन।
सरकारले संसदको अधिवेशन बोलाएको छ। वैशाख 12 गतेका लागि अधिवेशन आह्वान भएको छ। शिक्षा मन्त्रीले भिडियो सन्देश मार्फत शिक्षा ऐन छिट्टै आउने भन्दै शिक्षक आन्दोलन स्थगित गर्न आग्रह गर्नुभएको छ। तर शिक्षक आन्दोलन स्थगित गर्ने मनस्थितिमा छैनन्। त्यसमाथि अधिवेशनबाट बजेट प्राथमिकतामा पर्ने र कानुन नपर्ने भन्ने सभामुखको बोलीले झन शिक्षकहरू सशङ्कित बनेका छन्। यस्तो अवस्थामा शिक्षक आन्दोलन मत्थर हुने सम्भावना कम छ।
सरकार भन्छ अधिवेशन बोलायौं, ऐनमा पास हुन्छ।
मन्त्री परिषदको बैठकले वैशाख 12 गते 1 बजे त्यही विषयलाई समेत सम्बोधन हुने गरी संसदको आह्वान गरेको छ। यसले मलाई लाग्छ शिक्षकहरूले छिटो संसदको आह्वान गरेर हाम्रो विषयलाई सम्बोधन गरियोस् भन्ने कुराप्रतिको सम्बोधन हो भन्ने हिसाबले हामी सबैले बुझेका छौँ।
सभामुख देवराज घिमिरे भन्नुहुन्छ, बजेट महत्त्वपूर्ण, ऐनलाई पहिला राख्न सकिन्न।
अब आह्वान भएको अधिवेशनले पनि त्यसलाई तुरुन्तै एक नम्बर बुँदामा राखेर त्यही टुङ्ग्याएर अरू विषयमा जानु सम्भव छैन। किनभने उसले प्राथमिकता दिने भनेको त बजेटसँग सम्बन्धित विषयमै प्राथमिकता दिनुपर्छ।
अब प्रश्न उठ्छ, शिक्षकले विश्वास गर्ने कसको कुरा? सरकारले वैशाख 12 का लागि संसद अधिवेशन बोलाएको कुरा सत्य हो। राष्ट्रपतिले 12 गते 1 बजेका लागि अधिवेशन आह्वान गरिसक्नुभयो, तर त्यो अधिवेशन शिक्षा ऐन पारित गर्न बोलाइएको हो कि बजेट ल्याउन? मन्त्री भट्टराईको भिडियो सन्देश र सभामुख घिमिरेको प्रतिक्रिया फरक छ, सुन्नुहोस् त।
वैशाख 12 गते 1 बजे त्यही विषयलाई समेत सम्बोधन हुने गरी संसदको आह्वान गरेको छ। यसले मलाई लाग्छ शिक्षकहरूले छिटो संसदको आह्वान गरेर हाम्रो विषयलाई सम्बोधन गरियोस् भन्ने कुराप्रतिको सम्बोधन हो भन्ने हिसाबले हामी सबैले बुझेका छौँ।
अब आह्वान भएको अधिवेशनले पनि त्यसलाई तुरुन्तै एक नम्बर बुँदामा राखेर त्यही टुङ्ग्याएर अरू विषयमा जानु सम्भव छैन।
यस्तै असमझदारीको घेरोमा अहिले आन्दोलनरत शिक्षक छन्, जो न आफू थाकेका छन् न झुकेका छन्। 2 हप्ता बढी समयदेखि काठमाडौँको सडकमा बसेका शिक्षकहरू हातमा झोला बोकेर आफ्नो माग पूरा गर्न सरकारलाई दबाब दिइरहेका छन्। एसईको उत्तर पुस्तिका थन्किएको छ। कक्षा 12 का परीक्षार्थी अन्यलमा छन्। भर्ना अभियान शून्य जस्तै छ। सरकारी विद्यालयको अवस्था झनै सङ्कटग्रस्त छ। यता निजी विद्यालय भने प्रचार प्रसारसहित भर्ना खुला गर्दै अभिभावक लोभ्याउने दौडमा लागिसके, तर शिक्षक भने आन्दोलन छाडेर फर्कने मनस्थितिमा छैनन्।
हाम्रो आन्दोलन जारी रहन्छ। सरकारले हामीसँग 2080मा गरेका सम्झौताहरू कार्यान्वयन गरेन। अब यो कार्यान्वयन नगरेको कारणले गर्दाखेरि अब शिक्षकहरूलाई आफ्नो कार्यथलोमा फर्काउने यो सरकारको एक किसिमको चालबाजी रचेको हो भन्ने हाम्रो बुझाइ छ।
जारी रहन्छ। यो स्थगित हुने आन्दोलन होइन यसपालिको, तर सरकारले चालबाजी धोका दिन सक्छ, तर यसमा हामी धेरै सचेत छौँ। यो आन्दोलन स्थगित हुँदैन। किन भन्दाखेरि विशेष अधिवेशन यसले 12 गते बोलाएको छ, यो ढिलो गरेको छ। किन अनि हामीले राखेको आन्दोलन यो कक्षा 12 को परीक्षा छ नि, यसलाई चाहिँ बन्द गर्ने, अनि परीक्षण बन्द गर्ने, अनि विद्यालय बन्द गर्ने भनेको छ नि। यो यहाँनिर यदि अधिवेशनै बोलाउनु थियो त 7-8 गतेतिर बोलाइदियो भए हामी वार्ता हुन्थ्यो र यहाँ चालबाजी छैन भन्ने कुरो विश्वास गरिन्थ्यो। तर यो ढिलो गरेको हुनाले हामी यसमा चाहिँ सशङ्कित छौँ।
संसद बैठक बोलाए पनि कसरी र कहिलेसम्म शिक्षा विधेयक जारी हुन्छ भन्ने समय सीमा नतोक्दासम्म आफूहरूको आन्दोलन नरोकिने शिक्षकहरूको भनाइ छ। शिक्षा विधेयक जारी गर्ने समय सीमा नै तोकिएको अवस्थामा भने आफूहरूले सोच्न सक्ने आन्दोलनकारी शिक्षकहरू बताउँछन्।
त्यो अधिवेशन तोक्दैमा हामी चाहिँ आन्दोलन फिर्ता गर्दैनौँ र शिक्षा ऐन कति मितिसम्म जारी गर्न सक्नुहुन्छ सरकारले, त्यो समय तोकेर दियो भने बल्ल हामीले सोच्छौँ र त्यसप्रति आन्दोलनप्रति हामी सोचेर राष्ट्रिय समितिले चाहिँ निर्णय लिनेछ।
शिक्षकहरू चाहन्छन् सेवा सुविधा होस्, सरकार चाहन्छ आन्दोलन रोकियोस्, विद्यार्थीको चाहना छ पढ्न पाइयोस्। तर यी सबै चाहना बीच चाहिएको कुरा हो विश्वासको पुल। त्यो पुल अहिले पनि अधुरो छ। सरकारले चाहने हो भने एकपटक विश्वास दिलाउने हिसाबले शिक्षा ऐन पारित हुने मिति निश्चित गरून्, अनि मात्र पत्याउने बाटो खुल्छ। क्यामेरामा साधुराम लामिछानेको साथमा सम्वेक बस्नेतको रिपोर्ट।
शिक्षक आन्दोलन चुलिँदैछ, सरकारी विद्यालय बन्द छन्, विद्यार्थी अलपत्र छन्। तर यस्तो सङ्कटको बेलामा पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको चेत खुलेको देखिँदैन। 2 सातादेखि आन्दोलनमा होमिएका शिक्षक सडकमा छन्, तर केन्द्र भने परिपत्र निकालेर तोकिएको समयमा भन्दा अघि भर्ना नगर भन्ने औपचारिकता पूरा गर्दैछ। निजी विद्यालयले त चैतदेखि नै भर्ना सकाएर कक्षा समेत सुरु गरिसके। चाहिने बेला नियमन नगर्ने अनि अहिले आएर निर्देशन। सरकारी विद्यालय बन्द हुँदा निजीले मौका पायो, धमाधम भर्ना गर्यो अनि केन्द्रले पछि गएर भर्ना नगर्नु भन्दै उर्दी निकाल्यो। यो त निजीको पक्षपोषण भएको भन्दै टिप्पणी भइरहेको छ।
शिक्षकहरू आन्दोलनमा छन्, त्यो पनि खाली हात होइन, 22 बुँदे मागसहित। विद्यालयहरू बन्द छन्, विद्यार्थीहरू घरमै छन्, तर शिक्षा तथा मानव स्रोत विकास केन्द्र भने आफ्नै धुनमा 7 बुँदे परिपत्र निकालेर सन्तोषका सास फेर्दैछ। शिक्षकहरू सडकमा छन्, एसीका उत्तर पुस्तिका थन्काएर राखिएको छ, कक्षा 12 को परीक्षा बहिष्कारको चेतावनी छ। तर केन्द्र भने शैक्षिक सत्र 220 दिनको हो है, समयमै भर्ना गर भन्दै निर्देशनात्मक पत्र जारी गरिरहेको छ। यो सूचना अहिले आएर निकाल्नु भनेको विवाह सकिएपछि कार्ड बाँडे जस्तो हो। अब यस्तो सूचनालाई गम्भीरता लिने कि हाँस्ने? रमाइलो त के छ भने निजी विद्यालयहरूमा त भर्ना सकिएर कक्षा पनि सुरु भइसक्यो, सरकारीमा तालाबन्दी छ अनि केन्द्रको सूचना भने तोकिएको मितिभन्दा अघि भर्ना नगर भनेर आइरहेको छ। कसैलाई थाहा छैन जस्तो गर्ने, तर सबैलाई थाहा भएकै हो। निजी विद्यालयहरू वर्ष सकिन नपाउँदै भर्ना सुरु गर्छन्। चिया पसलदेखि फेसबुकको पोस्टसम्म भर्ना खुल्योका पोस्टरले भरिएका हुन्छन्। तर केन्द्र त निन्द्राबाट अब मात्र उठेको जस्तो देखिन्छ। शिक्षक हडतालको 2 हप्ता पुगेपछि बल्ल भर्ना अभियान सम्झियो। सरकारी स्कुल बन्द छन्, शिक्षक आन्दोलनमा छन्, विद्यार्थीहरू अलपत्र छन्। तर निजी विद्यालयहरूमा भने ब्यानर फुकाएर हर्षोल्लासका साथ नयाँ सत्र थालिएको छ। अब यति हुँदा पनि केन्द्रले बेलैमा चित्त बुझ्दो कदम चाल्दैन अनि पछि गएर निर्देशन निकालेर देखावटी नियमन गरिरहेको अभिनय मात्र गर्छ। यसले अब कसलाई असर गर्छ? देखावटी निर्देशन दिँदा दिँदा आफैलाई हेर्न बिर्सिसकेको छ कि केन्द्रले? तर केन्द्र भन्छ यो नियमित प्रक्रिया हो।
यस्तो ढिलो चाँडोको विषय नै होइन। यो सबैले बुझेको के हो भने प्रत्येक वर्षको वैशाख 1 गतेबाट नयाँ शैक्षिक सत्र सुरु हुन्छ। यो सबैलाई थाहा भएको विषय हो। सबै विद्यालयलाई थाहा छ, सबै स्थानीय तहलाई थाहा छ, सबै सरकारवालाहरूलाई थाहा छ।
सीधा कुरा, निजी स्कुलमा सबै काम अगाडि बढिसकेपछि यस्तो निर्देशन आउनु भनेको केन्द्र स्वयं निजीको पक्ष पोषणमा लागेको पुष्टि हुने जानकार बताउँछन्।
मैले चाहिँ कसरी देख्छु भनेदेखि नि विकल्पहरू खोजिरहनु पर्ने हो, किनभने विद्यार्थी त अब पढ्नलाई उ गर्यो नि त, निजीले खोलिदियो भनेपछि त अब सरकारी पढाइ शिक्षकहरू यहाँ छन् भनेर भनेपछि त अब के हुनसक्छ भनेर निजीमै जानुपर्छ भनेर जान सक्ने सम्भावना भइसक्यो। अहिले 33-34% केटाकेटीहरू गइसक्यो।
नीति बनाएर होइन, निजीको पछि हिँडेर गरिएको निर्णयले अब सवाल उठाउँछ कि शिक्षा मन्त्रालयको भर सरकारमा छ कि बजारमा? शिक्षकको आन्दोलनको मर्म नबुझी विद्यार्थीको भविष्यप्रति बेवास्ता गरी निजीलाई मौकाको लाभ दिने शैलीले केन्द्रको नियतमा प्रश्न उठाउन बाँकी रहेन। सरकार यदि साँच्चीकै निष्पक्ष हो भने किन यस्तो ढिलो र लक्षित निर्देशन? शिक्षा नीति कागजमा होइन, व्यवहारमा देखिनुपर्छ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले शिक्षक आन्दोलनले सामुदायिक विद्यालयका विद्यार्थीलाई कस्तो असर परेको छ भनेर बुटवलका अभिभावकलाई सोधेका छौँ।
यो आन्दोलनले गर्दा हाम्रो बालबालिकाहरू धेरै समयमै भर्ना हुन नपाउँदा, स्कुलमा पढ्न नपाउँदा, यो अनिश्चित यो आन्दोलन चलिरहेको शिक्षकको यो समयमा विद्यार्थीहरू जतिसुकै पनि अब खेल्ने, मोबाइल हेर्ने कारणले गर्दा हाम्रो बालबालिकाहरू बिग्रिरहेको पाइन्छ।
सामुदायिक विद्यालयमा देशभरि नाम कमाउन सफल कान्ति मावि उत्कृष्ट नतिजासहित अग्रणी शैक्षिक संस्थाको रूपमा चिनिएको संस्था हो। यो संस्थाले विगत यो शिक्षकहरूको आन्दोलनलाई लिएर हाम्रो वार्षिक परीक्षा फल समेत रोकेर विद्यार्थीहरूलाई हतोत्साहित पार्ने काम गरिरहेको छ। दोस्रो, भर्ना अभियानमा लाग्नुपर्ने थियो, त्यो पनि यो आन्दोलनकै कारणले गर्दा यो भर्ना अभियान रोकिएको छ। यसले गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सामुदायिक विद्यालयमाथि ठुलो घात गर्ने र यो शैक्षिक माफियाहरूलाई जलमल पुर्याउने काम गरेको छ।
शैक्षिक आन्दोलनले गर्दाखेरिमा भर्ना हुन चाहिँ अनिश्चित छ, अनिश्चितकालसम्म अब केही थाहै छैन भन्ने कुरो चाहिँ नि त्यहाँबाट थाहा पाएँ अफिसबाट। र हाम्रो यो बच्चाहरूको चाहिँ नि भविष्य अन्यलमा गइरहेछ र यो सरकारले यो पनि सुनिदिन पर्यो कि सबै सानोदेखि ठुल्ठुलासम्मको नानी बाबुहरूलाई धेरै प्रभाव परिरहेछ।
जायज मागहरूलाई नेपाल सरकारसँग वार्ताको माध्यमबाट राखेर यो वार्ताको माध्यमबाट पुरा गर्नुपर्ने हुन्छ। र उहाँहरूलाई मैले हार्दिक अपिल गर्न के चाहन्छु भन्दाखेरि उहाँहरू समयमै फर्केर पुनः विद्यालयमा गएर सम्पूर्ण चाहिँ विद्यार्थीहरूको भर्ना कार्यक्रमहरूलाई सुचारू गरेर शैक्षिक स्तर राम्रो बनाउनको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
चाहिँ हामीलाई एकदमै दुःख पनि लागेको छ, किनभने हजुरको बच्चाहरूले अब टाइममा भर्ना नहुँदाखेरि उनीहरूको पढाइमा एकदमै नराम्रो असर परेछ। उनीहरू चाहिँ विद्यालयमा भर्ना हुन्थे भने मजाले चाहिँ दुई चारवटा कुराहरू पनि सिक्थे। अनि त्यसपछि तपाईँको यहाँ घरमा चाहिँ त्यति खेल्न पाउँथेनन्, बिग्रिन पाउँथेनन्। एकदमै त्यसमा चाहिँ हामीलाई एकदमै ठुलो चाहिँ असर परिरहेको छ।
मेरो छोराछोरी सरकारी स्कुलमै पढ्छन् होइन। अहिले यो आन्दोलनले गर्दा विद्यार्थीहरूलाई समस्या नै परेको छ। अब नयाँ भर्ना सुरु हुने बेलामा स्कुलहरू बन्द भएको छ। सुचारू हुनुपर्यो, माग पुरा हुनुपर्यो।
पछिल्लो 6 वर्षदेखि सुस्त घरजग्गा कारोबार चैतमा आएर सुधारियो। चैत महिनामा मात्र 1.5 लाख सङ्ख्यामा घरजग्गाको कारोबार भयो, जुन अघिल्ला महिनाका तुलनामा निकै बढी हो। कारोबार बढ्दा एक महिनामा सरकारको ढुकुटीमा 4 अर्ब राजस्व समेत थपियो। निरन्तर घटिरहेको घरजग्गा कारोबार चैतमा बढेर अब नयाँ आशा देखाएको छ। कारोबार बढे पनि बैंक तथा वित्तीय संस्थाको आवासीय कर्जा भने विगतको भन्दा आधाले घट्यो। घरजग्गा कारोबार चलायमान भए मन्दीमा रहेको अर्थतन्त्र बाहिर निस्किने दाबी अनुसारको प्रभाव भने बजारमा देखिएन।
गत चैतमा 1,47,416वटाको सङ्ख्यामा घर जग्गा कारोबार भयो। त्यसमा चैतमा मात्रै 49,832वटा नयाँ घर जग्गा किनबेच भएको भूमि व्यवस्था तथा अभिलेख विभागको तथ्याङ्क छ। साउनदेखि चैतसम्म कुल 11,25,388वटा कारोबार भएको थियो। त्यसमध्ये चैतमा हालसम्मकै उच्च 54,279 पटक कित्ता काट लिखित पारित भएको छ। यो कारोबारबाट राज्यले पनि हालसम्मकै उच्च 4 अर्ब 39 करोड 46 लाख रुपियाँ राजस्व सङ्कलन गर्यो। 9 महिनामा घर जग्गा कारोबारबाट 33 अर्ब 22 करोड 48 लाख 78 हजार रुपियाँ राजस्व उठाएको छ। विगत 6 वर्षदेखि सुस्त घर जग्गा कारोबार चैतमा केही बढेर नयाँ आशा जगाए पनि यो दिगो नहुने हो कि भन्ने चिन्ता व्यवसायीलाई छ।
लगभग 51,000 लिखत पास भएको छ, 50,998वटा। त्यो भनेको चाहिँ कारोबार भएकै मानिन्छ, किनभने ब्याङ्कसँग लगेर ऋण थप्नु र लिखत पास गर्नुमा, रोक्का गर्नु र लिखत पास गर्नुमा फरक कुरा हो। त्यस कारणले गर्दाखेरि यो चैतमा पनि मान्छेहरूको किनबेच हुनु भनेको यसलाई चाहिँ राम्रो नै लिन सकिन्छ।
जबकि 6 वर्ष अघिसम्म मासिक 10 देखि 15 अर्बसम्म राजस्व सङ्कलन हुने गरेको थियो। घर जग्गामा वार्षिक रूपमा झन्डै 20 खर्बको कारोबार हुन्छ, तर किनबेच गर्ने बेलामा वास्तविक मूल्यको आधा मात्र रजिस्ट्रेसन गर्ने परिपाटी भएकाले वार्षिक झन्डै 10 खर्ब रुपियाँको मात्र कारोबार देखिन्छ। एक अध्ययन अनुसार घर जग्गामा 79.97% अनौपचारिक अर्थतन्त्र छ। कसरी फर्कन्छ लयमा घर जग्गा कारोबार? चैत मसान्तमा ऋणको किस्ता तथा ब्याजहरू तिर्नुपर्छ। त्यसको प्रभाव पनि घर जग्गा कारोबारमा परेको अनुमान छ। तर यसलाई लयमा फर्काउने हो भने नीतिगत सुधार आवश्यक रहेको व्यवसायीहरूको निष्कर्ष छ। सरकारको नीतिगत अस्पष्टताका कारण 753 पालिका मध्ये आधामा पनि जग्गाको वर्गीकरण सकिएको छैन। यस्तै ब्याङ्कको लोन टु भ्यालु रेसियोले पनि कारोबार बढ्न नदिएको बताइएको छ। पछिल्लो समय ब्याङ्कको ब्याजदर निरन्तर घटेर 8% हाराहारीमा छ, तर त्यसले पनि घर जग्गा कारोबार बढेको छैन। नेपाल राष्ट्र ब्याङ्कले 50 लाखसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात 60% बनाएको छ। त्यसभन्दा माथिको हकमा 70% रहेको भन्दै दुवैलाई 80% पुर्याउने हो भने कारोबार लयमा फर्कने अनुमान छ।
125% सम्म चाहिँ रिस्क कभरेज गरेको छ। त्यसबाट चाहिँ गर्दाखेरि लगभग 1 करोडको कुनै जग्गा जमिन घर राखेर ऋण लिन चाह्यो भने लगभग 20 लाख, 17देखि 20 लाखसम्म मात्रै लिन पाइन्छ। भनेपछि त्यो जायज होइन भन्ने लाग्छ र त्यसो गर्दाखेरि चाहिँ एकदम ऋण पनि कम हुने र अप्ठ्यारो स्थिति छ। त्यसलाई चाहिँ यो बढाउनुपर्छ, दायरा बढाउनुपर्छ, 70देखि 80सम्म बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो।
2080 साउनमा राष्ट्र ब्याङ्कले पहिलो घर बनाउन चाहनेले अधिकतम 2 करोड 50 लाख रुपियाँसम्म कर्जा पाउने व्यवस्था गरेको थियो। त्यसअघि 1 करोड 50 लाख रुपियाँसम्म मात्र कर्जा पाउने व्यवस्था थियो। कर्जा पाउने सीमा बढाए पनि मासिक किस्ता आम्दानी अनुपात घटाएका कारणले गर्दा कर्जा लगानी बढ्न सकेको छैन। चालु आर्थिक वर्षको 8 महिनामा ब्याङ्क तथा वित्तीय संस्थाले 16 अर्ब 86 करोड 45 लाख रुपियाँ आवासीय कर्जा प्रवाह गरेका छन्। गत वर्षको सोही अवधिमा 36 अर्ब 35 करोड रुपियाँ बराबरको यस्तो कर्जा प्रवाह भएको थियो। घर जग्गामा वाणिज्य ब्याङ्कहरूले मात्र कुल कर्जा 2 खर्ब 34 अर्ब 94 करोड रुपियाँ पुगेको छ। शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
खास खबरमा अब 3 मिनेट। घर जग्गा र अर्थतन्त्रको सम्बन्धबारे नेपाल कमर्स क्याम्पसका प्रमुख सह प्राध्यापक जितेन्द्र प्रसाद उपाध्यायलाई 3 मिनेटमा घर जग्गाको कारोबार बढ्नुको संकेत के हो भनेर सोधेका छौँ।
एउटा इन्डिकेटर्स चाहिँ घर जग्गा कारोबार पनि हो हैन, अर्थतन्त्र चलायमान हुने। तर जुन हिसाबले चाहिँ घर जग्गाको कारोबारले चाहिँ अर्थतन्त्रमा जति सपोर्ट गर्नुपर्ने हो त्यो चाहिँ जति हुनुपर्ने त्यति चाहिँ नभएको चाहिँ हो। पहिलाभन्दा केही फरक परेको छ हैन, घर जग्गाको जुन कारोबारमा केही त्यसमा वृद्धि चाहिँ भएको छ। तर विगतलाई हेर्ने हो भने जुन बेला एउटा पिकमा पुगेको थियो घर जग्गा कारोबार, त्यो हिसाबले चाहिँ जुन हिसाबले पुग्नुपर्ने त्यो चाहिँ पुगेको चाहिँ छैन। अब यसमा चाहिँ अब नेपाल अब यो हाम्रो राष्ट्र ब्याङ्कले पनि हैन अब टोटल हाम्रो लोनको जम्मा रियल इस्टेटतिर जम्मा 10% मात्रै लगानी गर्न पाउने छ टोटल लोनको, त्यसमा अलिकति रिभाइज गर्नुपर्छ। अब रियल इस्टेट प्लस रेजिडेन्सियलमा चाहिँ 25% सम्मको सिलिङ छ, त्यसलाई पनि अलिकति रिभाइज गर्नुपर्ने हुन्छ। र ब्याङ्कहरूले जुन फाइनेन्सियल इन्स्टिट्युसनहरूले जुन चाहिँ लोन दिन्छ नि घर जग्गा कारोबार गर्नलाई जुन 50%को जुन सिलिङ छ त्यो चाहिँ अलिकति बढाउनुपर्छ। त्यो बढायो भने अझ ब्याङ्कमा थुप्रेका लोनेबल फन्डहरू जुन चाहिँ खरब 5-6 खरब रुपियाँ छ त्यो अझ पनि के हुन्छ त युटिलाइज गर्न प्रपर तरिकाले चाहिँ प्रयोग हुन्छ जस्तो लाग्छ। यो अर्थतन्त्रसँग रिलेटेड कुरा विभिन्न फाइनेन्सियल इन्डिकेटर्सहरूमध्ये घर जग्गाको कारोबारको पनि केही न केही कन्ट्रिब्युसन त भइ नै हाल्छ। घर जग्गा चाहिँ कारोबार बढ्दाखेरि त्यसलाई पनि प्रत्यक्ष असर चाहिँ गर्छ। र मोनिटरी पोलिसीले जुन चाहिँ रिभाइज गरेर अलिकति सहजीकरण मोनिटरी पोलिसीले जुन लिएको थियो त्यसले गर्दा अरू सबै ठाउँमा पुरै ओपन भए तापनि खुला भए तापनि घर जग्गा कारोबारमा चाहिँ अझ पनि रेस्ट्रिक्सन छ क्या। त्यसले गर्दाखेरि जुन लेभलमा चाहिँ अर्थतन्त्रलाई सपोर्ट गर्नुपर्ने हो घर जग्गा कारोबारले त्यो हदसम्म नभएको जस्तो लाग्छ। त्यो त्यसले पनि सपोर्ट गर्छ, घर जग्गाको कारोबार बढ्ने बित्तिकै अर्थतन्त्रमा सपोर्ट गर्छ। तर सबै चिज घर जग्गाको कारोबार मात्र होइन, त्यहाँ सो मेनी अदर फ्याक्टर्स, अरू फ्याक्टर्सहरू पनि छ। तर घर जग्गाको कारोबार पनि एउटा चाहिँ के हो त कम्पोनेन्ट हो भन्नुपर्छ। नेपालले फोकस गर्नुपर्ने चिजहरू भनेको सधैँ हामीले भनिरहेको कुरा के हो त फोकस चाहिँ केमा गर्नुपर्छ भने हाम्रो स्ट्रेन्थ, हामी जुन कुरामा बलियो छौँ होइन, हामी हाम्रो रिसोर्सेसको हिसाबमा होस्, हाम्रो म्यान पावरको केसमा होस्, हाम्रो मार्केटको हिसाबमा होस्, जुन कुरामा हामी सक्षम छौँ हो त्यसलाई नै हामीले प्रायोरिटी सेक्टरमा राख्नुपर्छ। त्यो भनेको नेपालको कन्टेक्समा कृषिसँग रिलेटेड कुराहरू भयो। त्यसपछि कृषिसँग रिलेटेड भन्ने बित्तिकै लाइभ स्टक पशु पालनदेखि लिएर मत्स्य पालनदेखि लिएर फलफुल हर्टिकल्चरको कुरा, फलफुलहरूको कुरादेखि लिएर होइन जडीबुटी सबै त्यसैमा आयो, खाद्यान्नको कुराहरू सबै त्यसैमा आयो। त्यसमा एउटा बढी फोकसै गर्नुपर्छ, त्यसमा हामी आत्मनिर्भर हुने हिसाबले नै अगाडि बढ्नुपर्छ होइन। त्यसपछि अर्को हाम्रो नेपालको स्ट्रेन्थ भनेको ऊर्जा, ऊर्जा सेक्टरमा हामीले एकदम प्रायोरिटी फोकस राख्नै पर्छ।
विदेशी पर्यटक भनेर नेपाल आउँछन्, घुमघाम गर्छन् भनेर स्वागत गरिन्छ, तर पछिल्लो समय घुम्नकै बहानामा अपराध गर्न आइपुग्ने विदेशीहरू पनि बढ्न थालेका छन्। कहिले जघन्य अपराध, कहिले अनलाइन ठगी, कहिले राजनैतिक हस्तक्षेप। यस्ता गतिविधिले नेपाल अपराधीको सुरक्षित आश्रयस्थल जस्तै बन्दै गएको छ। पछिल्लो समय एक अमेरिकी नागरिक राज संस्थाको पक्षमा वकालत गरेको भेटिएपछि डिपोर्ट भए। यो डिपोर्ट पछिल्लो घटना हो। 5 वर्षमा 1800 बढी विदेशी डिपोर्ट भएका छन्, 1300 बढी जेलमै छन्।
नेपाल सरकारले पर्यटक भिसामा एकै वर्षमा 150 दिनसम्म बस्न दिने व्यवस्था गरेको छ। घुमघाम गर्ने, हिमाल चढ्ने वा अध्यात्ममा रमाउने उद्देश्यले नेपाल आउने विदेशीले अब अपराधका योजना समेत बोक्ने क्रम बढ्दै गएको छ। झट्ट हेर्दा पर्यटक देखिए पनि भित्रभित्रै तस्कर, जालसाज, ठग र अनलाइन अपराधमा समेत लिप्त गिरोहका सदस्यहरू नेपालमा सक्रिय देखिन थालेका छन्। कुनै समय हात्ती पनि छिराइदिन्छु भनेका चार्ल्स शोभराजले नेपालमा थुप्रै युवतीहरूको ज्यान लिएर फरार भएका थिए। दशकौंपछि घुमफिरको नाममा पुनः नेपाल फर्केका उनलाई प्रहरीको सतर्कताले पक्रियो। नेपालको जेलमा 19 वर्ष बिताएर बल्ल 2079 सालको पुसमा आफ्नै देश फ्रान्स डिपोर्ट गरियो। तर सबै अपराधी शोभराज जस्तो लामो कारावासपछि मात्र देश निकालाको सूचीमा पर्दैनन्। राजा आऊ देश बचाऊ भनेपछि डिपोर्ट। घुम्न आएर राजनीतिक नारा लगाएर डिपोर्ट हुने पछिल्लो उदाहरण हुन् अमेरिकी नागरिक जुलियन कृपाला। 58 वर्षीय कृपाला चैत 14 गते राजसंस्थाको पक्षमा नाराबाजी गर्दै पम्पलेट समेत बाँडिरहेको अवस्थामा पक्राउ परे। पर्यटक भिसामा नेपाल घुम्न आएका कृपाला पछिल्लो समय राजावादीहरूसँग संगठित भेटघाट गर्दै राजनीतिक गतिविधिमा लिप्त भएको देखिएपछि उनलाई 15,000 जरिवाना सहित अमेरिका फर्काइयो। पर्यटक भिसामा आउने विदेशीले नेपालको सार्वभौम कानून र राजनीतिक संरचनामा हस्तक्षेप गर्न नपाउने कानूनी प्रावधानलाई यो घटनाले थप पुष्टि गरिदिएको छ।
उहाँ चाहिँ प्रस्थान भएको मितिदेखि 2 वर्ष नेपाल प्रवेश गर्न नपाउने गरी हामीले डिपोर्टको प्रस्ताव गऱ्यौँ गृह मन्त्रालयमा। गृह मन्त्रालयबाट निर्णय भएर आएपछि हिजो मात्रै उहाँ आफ्नो मुलुक प्रस्थान गर्नुभएको छ। अध्यागमन विभागले अध्यागमन ऐन 2049 को दफा 10(3 बमोजिमको कसुरमा अध्यागमन ऐन 2049 को दफा 10(4 बमोजिम 15,000 रुपैयाँ नगदै जरिवाना समेत गरी उहाँलाई डिपोर्ट गरेको छ।
5 वर्षमा 1854 जना डिपोर्ट। पछिल्लो 5 वर्षमा नेपाल सरकारले कुल 1854 जना विदेशी नागरिकलाई विभिन्न अपराधमा संलग्न भएको भन्दै देश निकाला गरिसकेको छ। सबैभन्दा बढी 497 चिनिया नागरिक डिपोर्ट भए। त्यसमध्ये 2024 सालमा मात्र 147 जना चिनियालाई देश निकाला गरियो। अमेरिका 54 जना, बंगलादेश 54 जना, पाकिस्तान 35 जना, युके 32 जना। विशेषतः कम्बोडिया, भियतनाम, म्यानमारमा बसेर अनलाइन ठगी गर्ने चिनिया नागरिकहरू नेपाल आएर सोही प्रकारका धन्दा सञ्चालन गर्दै पक्राउ परेका हुन्। सुन तस्करीदेखि लिएर अध्यागमन ऐनको उल्लङ्घनसम्मको अभियोगमा उनीहरू कारबाहीमा परेका छन्। नेपालका जेलमा विदेशीको भिड। नेपालको कारागारमा अहिले 1381 जना विदेशी नागरिक सजाय भोगिरहेका छन्। तीमध्ये सबैभन्दा धेरै भारतका नागरिक करिब 1300 जति छन्। दोस्रोमा भुटानी नागरिक 45 जना, त्यसपछि Bolivia, Burma, Zambia, Pakistan, Canada, America, चीन, जर्मनी, कोरिया लगायत 12 देशका नागरिक छन्। पछिल्लो 3 वर्षमा नेपाल प्रहरीले भारत बाहेकका 33 देशका 236 जना विदेशीलाई पक्राउ गरिसकेको छ। अध्यागमन ऐन 2049, अध्यागमन नियमावली 2051 र कार्यविधि 2065 अनुसार भिसा सकिएर एक वर्षभित्र ओभरस्टे गर्ने विदेशीलाई त्यो वर्षमा नेपाल आउन रोक लगाइनेछ। एक वर्षभन्दा बढी ओभरस्टे गरेमा 2 वर्षदेखि 5 वर्षसम्म प्रतिबन्ध र देश निकाला गर्न सकिन्छ।
शङ्कास्पद राहदानीको विषय, मानव बेचबिखनको विषय, विदेशी मुद्रा अपचलनको विषय अनि त्यसपछि अभद्र व्यवहारमा संलग्न भएका विषयहरू, यी लगायतका जुन कसुरहरू छन् यी कसुरहरूमा संलग्न भएको आरोपमा अध्ययन अनुसन्धान पनि हुन्छ। अध्यागमन विभागले 1 वर्षसम्म चाहिँ कैद गर्न सक्ने गरी चाहिँ एउटा अर्धन्यायिक अधिकार चाहिँ प्राप्त गरेको छ। 1 वर्षभन्दा बढी सजाय हुने कसुरको हकमा त्यो चाहिँ अदालतबाट चाहिँ फैसला हुन्छ। त्यस्ता जस्तो लागु औषधको केस भयो, सुन निकासी पैठारी, मानव बेचबिखन जस्ता विषयहरू सम्मानित जिल्ला अदालतमा मुद्दा चल्छ अनि त्यहाँबाट सम्बन्धित व्यक्तिले आफूले कैद गर्नुपर्ने, आफूले भुक्तान गर्नुपर्ने कैदको समय र त्यसपछि अनि उहाँले नियमानुसार बुझाउनु पर्ने जरिवाना बुझाइसकेपछि हाम्रोमा उपस्थित भएपछि हामीले उहाँलाई डिपोर्टको केस अगाडि बढाउँछौँ।
नेपालको भिसा प्रणालीमा रहेको खुकुलोपन, सीमाको सहजता र नियमको कमजोरीका कारण विदेशी अपराधीहरूका लागि नेपाल सजिलो गन्तव्य बन्दै गएको हो कि भन्ने गम्भीर प्रश्न उठ्न थालेको छ। नेपाल पर्यटकको लागि हो, अपराधीको लागि होइन। यो सन्देश अब स्पष्ट रूपमा दिनुपर्ने बेला आएको छ।
काठमाडौँका टोल गल्लीमा हुर्किएकी सुनिता डङ्गोल आज विश्वकै चर्चित वर्ल्ड इकोनोमिक फोरमको युवा नेतामा छानिन्। संस्कृति, राजनीति र युवा शक्तिको गजब मिसावट बनाएकी सुनिता अब नेपालकै होइन, विश्वकै नेतृत्वको सूचीमा उभिएकी छन्। मिस नेवादेखि काठमाडौँ महानगरको उपमेयरको उनको यात्रा लोभलाग्दो छ। क्याली जात्रा होस् या अक्सफोर्डको मन्तव्य, सुनिता जहाँ पुगिन् त्यहाँ नेपालको सुगन्ध फैलाइन् र नेपाली युवाले पनि संसारलाई नेतृत्व दिन सक्छन् भन्ने सन्देश दिइन्। अहिलेको राजनीतिमा जहिल्यै नकारात्मकता घनीभूत भइरहँदा सुनिताको यो उपलब्धि प्रेरणा हो भने उनको विजय समग्र नेपाली युवाको प्रतिनिधित्व हो।
काठमाडौँका गल्ली, रञ्जना लिपिको पर्खाल, मिस नेवाको मुकुट अनि उपमेयरको कुर्सी, यी सबै यात्रा एउटी युवतीको जीवनको अध्याय हुन्, जसले अहिले विश्वकै प्रतिष्ठित मञ्च वर्ल्ड इकोनोमिक फोरमको युवा नेतामा स्थान बनाउने अरू कोही नभएर उनी हुन् सुनिता डंगोल। यो उपाधि कुनै सजिलो कुरा होइन। हजारौं आवेदकहरू, सयौं देशका प्रतिस्पर्धी अनि तिनीहरूको बीचबाट छनौट भएको 116 जनाको समूह, त्यसमा पनि दक्षिण एसियाबाट जम्मा 11 जना अनि नेपालबाट केवल सुनिता। राजनीतिक क्षेत्रमा त झन 19 जना मात्र, जसमा थाइल्यान्डकी प्रधानमन्त्री पाइतोङ तान र भारतका नागरिक उड्डयन मन्त्री नायडू जस्ता ठूला नामहरूसँगै सुनिता डंगोल। सोच्नुहोस् त, काठमाडौँका गल्लीबाट उठेकी पात्र अहिले विश्वमञ्चमा नेपाल प्रतिनिधित्व गर्दैछिन्। सुनिताले जे जितेकी छिन् त्यसमा उनको सपना, सङ्घर्ष र स्पष्टता मिसिएको छ। सानै उमेरदेखि उनले सांस्कृतिक सम्पदाप्रति जुन मोह देखाइन् त्यो सामान्य राजनीतिज्ञको शैली होइन। लिपि संरक्षणको अभियान, क्याली जात्राको थालनी, घर, टोल र चोक हुँदै रञ्जना लिपिको पुनर्जागरण अनि युवाको सहभागितालाई उनले नारामा होइन व्यवहारमा उतारिन्। राजनीति मैदानमा आउनु पनि सजिलो थिएन। स्वतन्त्र रूपमा उम्मेद्वार बने पनि पछि एमालेबाट टिकट पाइन्, तर त्योभन्दा ठूलो कुरा हो 5 दलको गठबन्धनलाई करिब 45,000को विशाल मतान्तरले हराएर 29 वर्षको उमेरमै काठमाडौँको उपमेयर बनिन्। यो आँकडा आफैमा ऐतिहासिक हो। 753 पालिकामध्ये सबैभन्दा ठूलो मतान्तर भन्ने कुरा ठट्टा होइन। उनै सुनिता वर्ल्ड इकोनोमिक फोरमले किन र कसरी छान्यो होला, प्रश्न उब्जनु स्वाभाविक हो। फोरमको युवा नेता कार्यक्रम त्यस्तो प्लेटफर्म हो जहाँ विश्वका उदयमान परिवर्तनकारी सोच भएका सामाजिक प्रभाव पार्ने युवालाई छानिन्छ। उनीहरूबाट अपेक्षा गरिन्छ नेतृत्व क्षमता, दिगो विकासप्रति प्रतिबद्धता, समावेशी सोच र सामाजिक जिम्मेवारीको गहिरो बोध। त्यसो भए कसरी छनौट भइन् सुनिता? सांस्कृतिक पुनर्जागरणको लागि ठोस काम, युवा शक्तिलाई सचेत र सशक्त बनाउने प्रयास, काठमाडौँको समावेशी योजना आयोगमै सबैभन्दा कान्छी सदस्य, सहरी नवप्रवर्तनतर्फको प्रतिबद्धता, अक्सफोर्ड वर्ल्ड टुरिज्म समिट जस्ता अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा मन्तव्यद्वारा नेपालको प्रभाव जमाउन सफल, वुमेन अफ वर्ल्ड जस्तो ग्लोबल स्तरको फेस्टिभल काठमाडौँमै सफलतापूर्वक सञ्चालन। फोरमले उनलाई छनौट गर्दै सार्वजनिक रूपमा लेखेको छ, कलाप्रेमी, परम्पराको संरक्षणकर्ता, आधुनिक सोचकी नेतृत्वदायी पात्र, समावेशी शासन प्रणालीको पक्षधर र युवाको प्रेरणाको स्रोत। उनी परम्परा र आधुनिकताको बीचको पुल बनेर सन्तुलित भविष्य निर्माणतिर लागेकी नेत्री हुन् भन्ने कुरा फोरमले प्रश्न पारिसकेको छ। सुनिताले काठमाडौँका रैथाने कुरा बोक्दै गर्दा पनि ग्लोबल प्लेटफर्ममा त्यसलाई राख्न सक्ने भाषा, शैली र विश्वास बोकेकी छिन्। उनी मेयर बालेनको छाया भनेर सुरुमा हेरिए पनि अहिले उनी आफैमा स्थापित नाम बन्न पुगेकी छिन्। हिजो विदेशी मिडियामा बालेनको चर्चा भयो, आज सुनिता पनि त्यही लहरमा अघि बढेकी छिन्। तर दुवैको शैली फरक छ। बालेन बोल्ड प्रयोगमा विश्वास राख्छन्, सुनिता भने सन्तुलित तर ठोस पहिचान निर्माणमा केन्द्रित छिन्। सुनिताको परिचय अब केवल नेपाली राजनीति र समाजको सीमित कुरामा सीमित छैन, त्यो अब अन्तर्राष्ट्रिय चर्चाको विषय बन्न पुगेको छ। यस्तो उपलब्धि पाउनु भनेको व्यक्तिगत सफलता मात्र होइन, एउटा देशकै सम्मान हो। एउटा महिलाले त्यो पनि सांस्कृतिक, सामाजिक र राजनीतिक क्षेत्रमा सक्रिय रहेर यो मञ्चमा स्थान पाउनु यो नेपाली महिलाहरूको लागि पनि ठूलो प्रेरणा हो।
काठमाडौँमा जारी आइसिसी अन्डर-19 विश्वकपको एसिया छनौटमा नेपालले लगातार तेस्रो जित निकालेको छ। तल्लो मुलपानी क्रिकेट रङ्गशालामा आज सम्पन्न खेलमा हङकङलाई 9 विकेटको फराकिलो अन्तरले हराउँदै नेपालले छनौट हुने सम्भावना बलियो बनाएको हो। हङकङले दिएको 116 रनको लक्ष्य नेपालले 12 ओभर 3 बलमा 1 विकेट गुमाएर पुरा गर्यो। जितसँगै 3 खेलबाट नेपालले 6 अङ्क जोडेको छ। समान खेलबाट 6 अङ्क नै जोडेको अफगानिस्तान भने नेट रन रेटका आधारमा नेपालभन्दा माथि छ। आज माथिल्लो मुलपानी मैदानमा भएको खेलमा युएईलाई डिएल मेथडमा 180 रनले हराउँदै अफगानिस्तान शीर्ष स्थानमा उक्लिएको हो। अब नेपाल र अफगानिस्तान मध्ये एक टोली अन्डर-19 विश्वकपका लागि छनौट हुनेछ। यी दुई बीचको निर्णायक खेल शनिबार हुनेछ। नेपाल सुपर लिग एनएसएलको तेस्रो संस्करणको लिग चरणका खेल अन्तिम चरणमा छन्। अन्तिम खेलमा प्रतिस्पर्धा गर्ने धनगढी एफसी र एफसी चितवन बीचको नतिजाले प्लेअफ समीकरण तय हुनेछ। यसअघि धनगढीसँगै ललितपुर सिटी एफसी र पोखरा थन्डर्स प्लेअफका लागि छनौट भइसकेका छन्।
नेपाल सुपर लिग एनएसएलमा लिग चरण उत्तरार्धमा पुग्दा प्लेअफ होड पनि रोचक बनेको छ। बुधबार भएको ललितपुर सिटी एफसी र झापा एफसी बीचको खेल प्लेअफ समीकरणका लागि निर्णायक नभए पनि बिहिबार हुने लिग चरणको अन्तिम खेल काठमाडौँ रेन्जर्स र एफसी चितवनका लागि निर्णायक बन्नेछ। 7 टोली सहभागी जारी तेस्रो संस्करणमा प्लेअफ पुग्ने पहिलो टोली बन्यो ललितपुर सिटी। शनिबार भएको खेलमा बुटवल लुम्बिनी एफसीलाई 2-0 गोलले हराउँदै साबिक विजेता ललितपुर एक खेल अगाडि नै 11 अङ्क जोडेर प्रतियोगिताको प्लेअफमा पुगेको हो। ललितपुर एनएसएलको तीनवटै संस्करणको प्लेअफमा पुगेको हो। जितविहीन हुँदै बुटवल लुम्बिनी भने 1 अङ्कका साथ तालिकाको पुछारमा रहँदै बाहिरियो। सोमबार झापालाई 1-0 गोलले हराउँदै धनगढी 11 अङ्कसहित प्लेअफमा पुग्ने दोस्रो टोली बन्यो। सुरुवाती 4 खेलमा बराबरी खेलेको झापा पहिलो हारसँगै लिग चरणबाट बाहिरिँदा धनगढी भने तीनवटै संस्करणको प्लेअफ पुग्न सफल भयो। दुई पटक उपविजेता भएको धनगढी पहिलो संस्करण काठमाडौँसँग र दोस्रो संस्करण ललितपुरसँग पराजित भएको थियो। धनगढी लगातार तेस्रो पटक फाइनल पुग्दै पहिलो उपाधि जित्ने लक्ष्यमा छ। प्लेअफ पुग्ने तेस्रो टोली हो पोखरा थन्डर्स। मंगलबार भएको खेलमा बुटवल लुम्बिनीलाई नै 2-0 गोलले हराउँदै 8 अङ्क जोडेर पोखरा लगातार दोस्रो संस्करण प्लेअफमा पुगेको हो। प्लेअफ पुग्ने 3 टोलीको टुङ्गो लाग्दा अब बाँकी एक स्थानका लागि काठमाडौँ र चितवन बीच होड चलिरहेको छ। पहिलो संस्करणको विजेता काठमाडौँले जारी संस्करण 6 खेल खेल्दा 2 जित, 2 हार र 2 बराबरीको नतिजा निकाल्दै 8 अङ्क जोडेको छ। अहिलेको अवस्थामा काठमाडौँ तालिकाको चौथो स्थानमा छ, तर एक खेल कम खेलेको चितवन 7 अङ्कसहित काठमाडौँलाई पछ्याइरहेको छ। त्यसैले झिनो सम्भावना बोकेको काठमाडौँको प्लेअफ पुग्ने भाग्य अब धनगढीको हातमा छ। लिग चरणको अन्तिम खेलमा धनगढीले चितवनलाई हराएमा काठमाडौँ भाग्यशाली रहँदै तेस्रो संस्करण पनि प्लेअफमा पुग्नेछ। तर त्यो खेलमा बराबरी वा चितवनको जित भएमा काठमाडौँ बाहिरिनेछ। त्यसैले बिहिबार हुने खेलमा काठमाडौँ धनगढीको जितको कामनामा हुनेछ भने चितवन गर या मरको अवस्थामा खेल्नेछ। तर अन्तिम खेलको नतिजा अघि नै प्लेअफको पहिलो क्वालिफायर्समा ललितपुर र धनगढी तथा एलिमिनेटरमा पोखराले काठमाडौँ या चितवनसँग खेल्ने तय छ।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। कांग्रेस एमाले कार्यदलको बैठक जारी। असन्तुष्टि सम्बोधन गर्न राजनैतिक संयन्त्रको बैठक बस्दै शिक्षा ऐन र गभर्नर लगायतका विषय एजेन्डामा। बजेट अधिवेशनबाट शिक्षा विधेयक पारित हुने शिक्षा मन्त्रीको दावी। सम्भावना नरहेको सभामुखको तर्क। फरक फरक धारणाले शिक्षक छैनन् ढुक्क। पर्यटक बनेर अपराध गर्न आउने बढेको बढे। 5 वर्षमा 1800 डिपोर्ट, 1300 बढी जेलमा, पक्राउ पर्ने बढी भारतीय। घरजग्गाको कारोबारमा रेकर्ड ब्रेक। चैतमा चालु वर्षकै सबैभन्दा धेरै भयो किनबेच। देशभरका मालपोतबाट 49,000 लिखत पारित। र अन्डर-19 विश्वकप एसिया छनौटमा नेपालको लगातार तेस्रो जित।
विश्वकपमा जान अफगानिस्तानलाई हराउनै पर्ने। हवस् त, हिमालय खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।
Brought to you